महिला व्यवसायी तथा टिकटक स्टार तुलसा अधिकारीले कुमार चिमोरियासँग अंश दावी गर्ने बताएकी छिन्। चिमोरिया विवाहित हुन्। आफूलाई श्रीमतीको बराबर नै अंश दिनुपर्ने उनको नयाँ बयान छ। उनले भनेकी छिन्, सोल्टी चिमोरियासँगको मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरिपाउँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मैले किन दिन्छु र रेप थ्रेट? मलाई त अंश चाहिन्छ। 4 करोड होइन, तेरो श्रीमतीको जति पार्ट मैले पनि त्यति नै पार्ट पाउँछु, किनभने यो कानुनमा छ। आफूले मुद्दा हालेर अंश लैजाने डरले चिमोरियाले अगाडि नै श्रीमतीलाई अंश मुद्दा हालिसकेको दावी पनि तुलसाले गरेकी छिन्। तुलसाले चिमोरियासँग अंश माग्दै गर्दा तुलसा र चिमोरियाको सम्बन्धको अवस्था हेरेर के तुलसाले अंश पाउँछिन्? यो विषयमा एक अधिवक्ताको कुरा सुनौ।
यो सहमतिमा भएको सम्बन्धलाई चाहिँ बलात्कार मुद्दा दर्ता गर्न मिल्छ अथवा प्रमाणित हुन्छ भन्ने विषय र विवाह नगरिकन पनि अंश दर्ता गर्न, अंश मुद्दा हाल्न पाइन्छ कि पाइँदैन र अंश मुद्दा लाग्छ कि लाग्दैन भन्ने विषयमा यो दुईवटा जानकारीमा दिनको लागि यो भिडियो बनाएकी हुँ। 2079 सालमा सर्वोच्च अदालतका माननीय न्यायाधीश द्वय प्रकाश मान सिंह राउत, जो अहिले प्रधान न्यायाधीश पनि हुनुहुन्छ, र उहाँ र पुरुषोत्तम भण्डारीको इजलासले चाहिँ एउटा नजिर स्थापना गरेको छ। त्यो नजिरमा चाहिँ के छ भने निर्णय नम्बर चाहिँ यो 10,842 भएकोमा नजिर के छ भने जबरजस्ती करणी सम्बन्धी एउटा नजिर छ। त्यहाँ के भनिएको छ भने त्यो नजिरले चाहिँ सहमतिमा भएका सम्बन्धहरू चाहिँ बलात्कार प्रमाणित हुँदैनन् भन्ने खालको छ। त्यहाँ लेखिएको छ, साथमा बसेर फोटो खिचाउने, मोबाइलमा च्याट गर्ने जस्ता क्रियाकलापहरू आपसी सहमति र मन्जुरीबाट मात्रै गरिने हुँदा त्यस्तो कार्य कसैको डर त्रासको कारण गरिएको होइन, गरिएको हो भन्न मिल्दैन। प्रतिवादीसँग सहज रूपमा विभिन्न ठाउँमा घुम्न गई सँगै रात समेत बिताएको समेतका घटनाक्रम तथा परिस्थितिबाट जाहेरवालाको जाहेरी समेतका घटनाक्रम बेहोरा बकपत्र बेहोरालाई स्वाभाविक रूपमा लिन मिल्दैन भनेको छ। यो चाहिँ सहमतिमा घुम्न गएर सहमतिमा रात बिताएर चाहिँ त्यहाँ बलात्कार भयो भनेर पीडितको कुरा चाहिँ मान्न अलिकति अथेन्टिक हुन्न भन्ने खालको आशयको यो नजिर छ। यसमा भनिएको छ, जबरजस्ती करणी मुद्दामा पीडितको भनाइ महत्त्वपूर्ण प्रमाण हुने भए पनि अकाट्य प्रमाण चाहिँ हुन सक्दैन। जबरजस्ती करणी गरेको भन्दैमा हुँदैन। यो कुरालाई अन्य स्वतन्त्र प्रमाणहरूबाट पनि पुष्टि नभएसम्म सोको प्रमाणिक महत्त्व रहँदैन। पीडितको कथन स्वाभाविक तथा घटनाक्रमसँग सिलसिलाबद्ध रूपले मेल खाने प्रकृतिको हुनुपर्छ र वस्तुनिष्ठ अनि रूपले समर्थित समेत हुनुपर्छ भनेर यो नजिर स्थापना गरिएको छ। यस्ता यो धेरैवटा नजिर विभिन्न समयमा सर्वोच्च अदालतले पारित गरेको छ। बलात्कारको केस दर्ता गर्नको लागि चाहिँ आपसी सहमतिमा भएका सम्बन्धहरू दर्ता गरेर मात्र हुँदैन, यो चाहिँ पुष्टि हुँदैन। यो भयो बलात्कार पुष्टि हुनको लागि चाहिँ त्योसँग सम्बन्धित अन्य प्रमाणहरू हुनुपर्छ भन्ने कुरा नजिर स्थापना भएको कुरा सुनाइसके। अब चाहिँ बिहे नगरिकन अंश पाइन्छ कि पाइँदैन, दर्ता गर्न मिल्छ कि मिल्दैन भन्ने विषय है त। यो चाहिँ जग्गा सम्बन्धी नजिरको कुरा भयो। मैले अर्को चाहिँ यो अंश सम्बन्धी अंश चलन मुद्दाको एउटा नजिर, हुन त यस्ता धेरैवटा नजिरहरू स्थापित भएका छन् र बेला बेलामा सर्वोच्च उच्चले फैसलाहरू गर्ने गरेको छ। यो नजिर पनि यो माननीय न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीले इजलासले यो मुद्दामा यो चुडाबहादुर श्रेष्ठ र सबिन श्रेष्ठको मुद्दामा चाहिँ यो नजिर स्थापना गरेको छ। त्यो अंशको मुद्दा छ त्यो। अनि त्यहाँ नजिर के भनिएको छ भने विवाह दर्ता नभएको मात्रै आधारमा विवाह नै नभएको ठहर गर्नु तर्कसङ्गत हुँदैन भनेको छ। यो भनेको चाहिँ बिहे नगरी पनि बिहेका क्रियाकलापहरू गरिएको छ, सँगै बसिएको छ, विभिन्न अरू अन्य प्रमाणहरू बोल्छन् भने चाहिँ बिहे दर्ता नभए पनि उक्त व्यक्तिको सम्पत्तिमा चाहिँ अंश मुद्दा लाग्छ भन्ने हो यसको आशय। सबैमा हिँडेकै भरमा, सँगै बसेकै भरमा अंश दर्ता गरिहाल्न मिल्छ भनेको चाहिँ पक्कै होइन। तर कुनै दुई एडल्टहरू, कपलहरू जसको बिहे गरिएको छैन, अलरेडी दुईजनै विवाहित छन्, एकअर्कामा अगाडि नै विवाहित छन् भने पनि त्यस्तो अवस्थामा पुरुषले महिलासँग तिमी श्रीमती हौ भनेर श्रीमतीको ठाउँ दिएर, स्थान दिएर पैसा ट्रान्सफर, सँगै बसेको, सँगै हिँडेको घुमेको लगायत अब धेरै लामो समयदेखिको सम्बन्ध कारोबारहरू त्यस्तो देखिने धेरै ठाउँमा अब आफन्त साथी सर्कलहरूमा पनि एज अ कपलको रूपमा बसेको देखिन्छ भने त्यस्तो खालको प्रमाणहरू महिलाले बुझाउँछन् भने अदालतमा त्यस्तो बेलामा चाहिँ अंश दाबी गर्न मिल्छ। पुरुषको सम्पत्तिमा पुरुषको के कस्तो छ त्यहाँनिर चाहिँ अरूलाई अन्य अंशियारहरूलाई छुट्याएको भागमा एक भाग चाहिँ अंश लाग्ने व्यवस्था छ। यो धेरैवटा मुद्दामा अदालतले बोलेको छ। यसो भन्दैमा हरेक चोटि अब आज कोहीसँग बोल्यो अनि कोहीसँग रात बितायो, अब कोहीसँग सम्बन्धमा बन्यो र भोलि अंश मुद्दा हालिहाल्छु भनेर प्रायोजित तरिकाले, नियोजित तरिकाले सम्बन्धलाई मिसयुज गरेर गरिएको सम्बन्धमा भने त्यहाँ अलिकति गाह्रो पनि हुन्छ। त्यो जुन चाहिँ जेन्युन सम्बन्ध छ, सम्बन्ध बनाएकै छ, उसको घर परिवारमा ज्वाइँ बनेर गएको छ, साथ दिएको छ, पटक पटक सँगै हिँडेको छ, सँगै बसेको छ, इलिगल रूपमा भए पनि अब उनीहरू सँगै छन्, उनीहरू कपालको रूपमा सँगै छन् भन्ने विभिन्न प्रमाणहरू बुझाएको अवस्थामा अंश मुद्दा दर्ता हुन्छ र अंश पाउने सम्भावना पनि उच्च रूपमा रहन्छ। अंश पाउनको लागि बिहे नै गर्नुपर्छ, पत्नी नै हुनुपर्छ भन्ने छैन। पत्नी नभएको अवस्थामा, पत्नी जस्तै बनिएर बसेको अवस्थामा पनि अंश दर्ता गर्न मिल्छ, अंश मुद्दा हाल्न मिल्छ। यो धेरैवटा मुद्दामा अदालतले अंश दिलाएको अवस्था पनि छ। यो भनेको चाहिँ सबै मुद्दामा सबै ठाउँमा पाइन्छ भन्ने पनि छैन, तर त्यहाँ त्यसलाई आफूले जे तर्क गरेर जुन खालको मुद्दा दर्ता गर्ने हो त्यो मुद्दामा आफूलाई चाहिने यथेष्ट प्रमाणहरू लिएर गएको अवस्थामा अदालतले चाहिँ दसी प्रमाण, मौखिक, लेखित, श्रव्य दृश्य, अनेक थरी प्रमाण, कागजी प्रमाणहरू हेर्छ। त्यो प्रमाणहरू आफूसँग छ भने जुनसुकै मुद्दा पनि सजिलै जित्न सकिन्छ। यदि प्रमाणै बिना यत्तिकै कसैलाई नियतवश फसाउनको लागि, दुःख दिनको लागि, तनाव दिनको लागि र कसैलाई बार्गेनिङ गर्नको लागि सम्बन्धहरूमा अथवा रेप केसमा फसाइदिन्छु, मुद्दा हालिदिन्छु, तेरो सम्पत्ति यस्तो यस्तो खालको बार्गेनिङ गरेको अवस्थामा चाहिँ प्रमाण नभएको अवस्थामा त्यो चाहिँ पुष्टि हुँदैन। त्यही भएर एकदमै धेरै सचेत हुनुहोला। पुरुष मित्रहरू पनि, महिला मित्रहरू पनि कोहीसँग सम्बन्ध यदि आफूले बार्गेनिङ गरुन्जेलसम्म चाहिँ आफूलाई मन पर्दासम्म चाहिँ सम्बन्धमा बस्ने र त्यस पछाडि चाहिँ भने जस्तो नभएर तँलाई रेप थ्रेट गरिदिन्छु भनेर धम्काउन पनि छोड्नुहोस्, त्यो पनि पुष्टि हुँदैन। तपाईँका अन्य व्यवहारहरूले त्यो कुरा पुष्टि हुनुपर्छ। अन्य कुरा ठिकठाकै छ अनि एक दिनको सम्बन्धमा मात्र यहाँ रेप भयो भन्ने मात्रै तर्क गर्नुहुन्छ भने त्यो पुष्टि हुन गाह्रो हुन्छ। एकदमै धेरै अवेर हुन जानकार अनि जरुरी छ। कुनै पुरुष मित्र महिलाहरूसँग हिँड्नुहुन्छ, एक्स्ट्रा म्यारिटल एफेयरमा हुनुहुन्छ भने पनि बी केयर। अदालतले अब अहिले कानुनले तपाईँलाई छोड्दैन। तपाईँले कानुनभन्दा मुनिको काम गर्नुभएको छ भने, अवैध काम, गैर कानुनी काम गर्नुभएको छ भने तपाईँ जसरी पनि कानुनी दायरामा आउनुपर्छ भन्न चाहन्छु। हवस् त, नमस्कार। यो विषयमा चाहिँ मैले सिनियर लयर, सिनियर अधिवक्ता हुनुहुन्छ प्रियहरि भण्डारी सरसँग पनि कुराकानी गरेको थिएँ। उहाँले पनि के भन्नुहुन्छ भने कुनै पनि जुनसुकै आफूले हक अधिकार हनन भएको भनेर अदालतमा ढोका ढकढकाउनु अगाडि चाहिँ आफूसँग त्यो अधिकार हनन गरेको हो भन्ने यथेष्ट प्रमाण चाहिँ हुनुपर्छ। प्रमाण बिना कानुनले तपाईँलाई न्याय दिँदैन। तपाईँ कोहीसँग हिँडेकै भरमा अंश दाबी गर्न पाउने अवस्था पनि होइन। कोहीसँग बाल सम्बन्ध बिताएकै, रात बिताएकै भरमा रेप थ्रेट अथवा अन्य अन्य खालको अधिकार पाउने अवस्था पनि होइन। अवस्था परिस्थिति अनुसार तपाईँहरूसँग भएका अन्य प्रमाणहरूले सघाउने खालको अवस्थामा मात्रै तपाईँ कानुनको ढोका ढकढकाउन सक्नुहुन्छ र तपाईँलाई न्याय दिन्छ।